त्यस्तै व्यावसायिक रूपमा धनराज शेर्पाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। व्यावसायिक रूपमा नरुफाल राईज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि, व्यवसायी दिपेन्द्र शाहीलाई पनि हामी आसन। अहिले भर्खरै हामीसँग हाम्रो अगाडि पर्वत समाज पोर्चुगलका अध्यक्ष राजकुमार मल्लज्यू पनि आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो आसन ग्रहण अनि सबैलाई सम्झने कार्य हामी सम्झँदै गरौँला, सम्झँदैछौँ र पक्कै पनि नारी समाजलाई सम्झेर पक्कै पनि उहाँहरू ढिलो चाँडो आउनुहुनेछ भन्ने आशा समेत पनि राखेको छु। र सबैजनालाई आज यस कार्यक्रममा आएर हाम्रो कार्यक्रमलाई अझै उत्साहित, अझै राम्रो सफल पार्नको लागि।
भइरहेको संविधानको पालना लगायतका विषम परिस्थितिहरू सहज बन्दै जाउन्। यहाँबाट म देशको यो दीपावलीले त्यो खालको सुखमय स्थिति ल्याओस् भन्ने कुरा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैमा दीपावली, छठ र नेपाल सम्बतको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू खत्म गर्छु। धन्यवाद।
धन्यवाद। गोविन्द पौडेलज्यूले पनि आफ्नो मन्तव्य साथमा शुभकामना प्रस्तुत गरेर गइसक्नु भएको छ र उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै आफ्नै मन्तव्य राख्ने क्रममै जनसम्पर्क समितिका कार्यवाहक अध्यक्ष सुशील शर्मा गैरेज्यूलाई म यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका नागरिक समाज पोर्चुगलकी महासचिवज्यू, नेपाली नागरिक समाज पोर्चुगलद्वारा आयोजित शुभ दीपावली, छठ पर्व तथा नेपाल संवतको यस शुभ अवसरमा आयोजित कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथि मञ्चमा आसीन अतिथिगण, मेरा मान्यवर महिला दिदीबहिनीहरू, पत्रकार साथीहरू एवं आजको यस शुभ क्षणमा शुभकामना आदान प्रदान साटासाट गर्नका लागि यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित भएका सम्पूर्ण पोर्चुगलवासी उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म नेपाली जनसम्पर्क समिति पोर्चुगल र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालबाट धेरै टाढा छौँ। आज मलाई मेरो घरमा आफ्नै दिदीबहिनीले तिहारको शुभ दीपावलीको उपलक्ष्यमा जसरी एउटा कार्यक्रम गरेर दीपावली मनाइरहेको अनुभूति भइरहेको छ, तपाईँहरूलाई पनि भइरहेको होला। आज देशदेखि धेरै टाढा रहे पनि नेपाली संस्कृतिको, नेपाली पहिचानको जगेर्नाका खातिर नेपाली नागरिक समाज पोर्चुगलले जुन एउटा यो शुभ कार्यक्रमको सुरुवात गर्यो, यसका लागि म जनसम्पर्क समिति पोर्चुगल मेरो व्यक्तिगत तर्फबाट नागरिक समाज पोर्चुगल, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र सम्पूर्ण पोर्चुगलवासी दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अत्यन्तै राष्ट्रभक्त छौँ। केवल राष्ट्रियता भनेको नेपालभित्र रहेको पूर्व कोरियादेखि पश्चिम महाकालीभित्रको एउटा भूगोल मात्रै होइन। विदेशमा बसेर पनि आज हाम्रो नेपालको संस्कृति शुभ दीपावली, शुभ छठ पर्व, नेपाल संवतलाई हामीले नेपालमा भन्दा बढी धुमधामसँग आज यहाँ पोर्चुगलमा मनाइरहेका छौँ। यो पनि एउटा हाम्रो राष्ट्रप्रेम हो, राष्ट्रभक्ति हो। हाम्रो संस्कृति जगेर्ना गर्नु, हाम्रो राष्ट्रियता जगेर्ना गर्नु हो भन्ने मेरो बुझाइ छ। त्यस कारणले यस्तो अत्यन्त सुखद अवसरमा आज सामूहिक रूपमा हामी यहाँ बसेर दीपावली, छठ पर्व र नेपाल संवत एक आपसमा शुभकामना आदान प्रदान गरेर साटासाट गरेर मनाउनु पाउँदा अत्यन्त खुसी छु। यसको लागि पुनः नागरिक समाज पोर्चुगललाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यस शुभ दिनले, एक शुभ अवसरले नेपालमा रहेको अत्यन्त कठिन परिस्थिति, नेपालका राजनेताहरू नेपाली राजनीतिलाई अत्यन्त सही मोडमा पुग्नका लागि बुद्धि प्रदान गरून्। आज देशका जनताहरू ग्यास र तेलको अभावमा छटपटी गर्नुभएको छ। आज इन्डियाले नाकाबन्दी गरेको छ, राजनीति सही किसिमले चल्न सकेको छैन। त्यतातिर पनि कमसेकम आजको यो शुभ दिनले नेपाली राजनेताहरूको, नेपाली राजनीतिको लाई चाहिँ अलिकति के भन्दाखेरि गाइड गर्न सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र आजको दिन जस्तै गरी सम्पूर्ण हामी पोर्चुगलमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण पोर्चुगलवासी नेपाली दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्ने र मलाई आज यो पावन अवसरमा शुभकामना व्यक्त गर्ने जुन शुभ अवसर प्रदान गर्नुभयो, फेरि पनि नारी समाज पोर्चुगलप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद। सुशील शर्मा गैरेज्यूले नारी सम्मानलाई निकै श्रेय दिएर जानुभयो। त्यस्तो अचम्मले केही गरेको होइन, मात्रै कोसिस गरेको। हामीले परदेशमा रहेर पनि केही गर्न सकिन्छ कि भनेर कोसिस गरेका थियौँ र यो कोसिसमा तपाईँहरू पनि उपस्थित भइदिएर आजको कार्यक्रमलाई अझै राम्रो शोभा बनाइदिनु भएकोमा फेरि एकचोटि म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र सुशील शर्मा गैरेज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै मन्तव्यकै क्रममा हामी एकदमै छोट्याउँदैछौँ, कार्यक्रमलाई छिटो सकाउने कोसिसमा रहेका छौँ र मन्तव्यकै क्रममा म गैर आवासीय नेपाली सङ्घ पोर्चुगलका अध्यक्ष भीमकमल केसीज्यूलाई पनि आफ्नो मन्तव्य शुभकामना राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मित्र, आदरणीय यस गौरवमय समारोहका सभापतिज्यू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यो शुभ दीपावली, छठ पर्व र नेपाल संवतको उपलक्ष्यमा यहाँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यी पर्वहरूले हामी बिच अझै एकता सद्भावको विकास गर्न सकोस् र हाम्रा मनोकाङ्क्षाहरू पुरा हुन् भन्ने हार्दिक कामना पनि गर्न चाहन्छु। र यो पर्वको अवसरमा यो कार्यक्रममा मलाई पनि छोटो मन्तव्य राखिदिनु भएकोमा नारी समाज पोर्चुगलप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमै हामी नेपालीहरू, अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, हामी भित्र, हामी जहाँ रहे पनि, सात समुद्र पार रहे पनि हामी भित्र नेपाली मन छ, नेपाली मुटु छ। हामी कहीँ गएर पनि नेपाली संस्कृति बिर्सिन सक्दैनौँ। त्यसैले हामी चाहे विदेशमा हौँ, चाहे स्वदेशमा हौँ, चाहे सजिलो परिस्थितिमा हौँ, चाहे अप्ठ्यारो परिस्थितिमा हौँ, हामीले हाम्रा चाडपर्व, रीतिरिवाज र संस्कृतिलाई मनाइरहेका हुन्छौँ। यसै सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको छ। एकदमै यो तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। अहिले नेपाल एकदमै विषम परिस्थितिमा भिरिरहेको छ। आज हामी यता बाहिर छौँ, हामीलाई त्यस्तो महसुस छैन। म भर्खरै एक हप्ता अगाडिसम्म नेपालमा थिएँ। नेपालका दाजुभाइ दिदीबहिनीहरू नुन, तेल, खाद्यान्न, अत्यावश्यक वस्तुहरूले एकदमै अभावग्रस्त अवस्थामा हुनुहुन्छ। सधैँ आफूलाई हाम्रो सहयोगी ठान्ने छिमेकी मित्र राष्ट्र भारतले एउटा अघोषित नाकाबन्दी गरेको देशप्रति एकदमै अन्यायपूर्ण रूपमा हाम्रा नाकाहरू बन्द गरेका छन्। एउटा भूपरिवेष्टित राष्ट्रले जुन खालको सुविधा, पारागमनको सुविधा पाउनुपर्ने हो, त्यो चाहिँ वञ्चित भएको अवस्था छ। त्यो अवस्थालाई अब हामी गैर आवासीय नेपाली सङ्घले अन्तर्राष्ट्रियकरण गर्ने भएको छ। म यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हामी पनि छिट्टै यहाँको भारतीय राजदूतावासमा हाम्रो ज्ञापन पत्र लिएर जाँदैछौँ। संसारभरि गैर आवासीय नेपाली सङ्घ रहेको 71 देशमा एकै दिन हामीमाथि अन्याय भएको छ, यो अन्याय नहोस्, यथाशीघ्र यो चाहिँ नाकाबन्दी खुलोस् भनेर हामी ज्ञापन पत्र लिएर जाँदैछौँ। यहाँहरू यहाँ पोर्चुगलमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू लगायत सम्पूर्ण प्रबुद्ध नेपालीहरूको साथ र सहयोगको हार्दिक अपेक्षा गरेको छु। त्यसै गरी अहिले देशमा हामी तिहार आएको छ, तर हाम्रो सेल पकाउने, हाम्रो दिदीबहिनीहरूले सेल पकाउने तेल छैन। अहिले तपाईँ 500 रुपियाँमा पनि अहिले खाने तेल किन्न नसक्ने अवस्थामा पुगेको छ। त्यसैले यो हाम्रो सरकार जुन बनेको छ, एउटा रेकर्ड सङ्ख्यामा प्रधानमन्त्री भएको सरकार छ अहिले नेपालमा। त्यसले यो नाकाबन्दी छिटोभन्दा छिटो खुलाउनलाई चाहिँ अर्को एउटा रेकर्ड कायम गरोस् भन्ने हार्दिक आग्रह पनि गर्न चाहन्छु। त्यसै गरी म थोरै कुरा सूचना मात्रै यहाँको अगाडि राख्न चाहन्छु। हामी निकट भविष्यमै यो पोर्चुगलका नेपालीहरूको समस्याहरू जुन छन्, कूटनैतिक तहमा समाधान गर्नको लागि हामी 15,000 भन्दा बढी नेपालीहरूको सङ्ख्या रहेको छ र अहिले दिन प्रतिदिन मासिक करिब 500 भन्दा बढीको सङ्ख्यामा नेपालीहरू, नयाँ नेपालीहरूको आगमन पोर्चुगलमा भइरहेको छ। त्यसैले यी नेपालीहरूको समस्या समाधानार्थ पोर्चुगलमा नेपालको राजदूतावासको र नेपालमा पोर्चुगलको कूटनीतिक निकायको आवश्यकता छ भन्ने हिसाबले त्यसलाई थप जोड पुर्याउनको लागि पोर्चुगलमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन तथा हस्ताक्षर अभियान कार्यक्रम पोर्चुगलमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरूको सहयोग समन्वयमा गर्न गइरहेका छौँ। सबैले आफ्ना वरिपरि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको तथ्याङ्क सङ्कलन र हस्ताक्षर अभियानलाई सहयोग गर्नुहुनेछ र त्यसले हाम्रो कूटनीतिक निकाय स्थापनाको अभियानलाई सार्थकता पुर्याउनेछ भन्ने पनि म यहाँहरूको अगाडि हार्दिक आग्रह गर्न चाहन्छु। र अन्तमा यो नोभेम्बरको 25सम्ममा सबैले हस्तलिखित राहदानी र नेवालिपि राहदानीमा परिणत गरिसक्नुपर्ने हुन्छ। त्यसपछि हस्तलिखित राहदानीहरूको मान्यता रहँदैन। त्यसैले कोही पनि अझै पनि बाँकी हुनुहुन्छ भने यो छिटोभन्दा छिटो गएर नेपाली सङ्घमा सम्पर्क गरेर आफ्नो राहदानी बनाउनको लागि पनि म सूचना प्रवाहको लागि हार्दिक आग्रह गर्दै पुनः यी चाडहरूले हामी बिचमा एउटा नयाँ आशा, उत्साह र उमङ्ग ल्याउन सकोस् र हामी पोर्चुगलमा रहेका नेपालीहरू अहिलेसम्म जस्तै एकताबद्ध सङ्गठित भएर आवाजहरू उठाइरहन सकौँ भन्ने कामनाका साथ नारी समाज पोर्चुगललाई पनि धन्यवाद दिँदै मेरा भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, जे गर जसो गर जतासुकै लैजा मलाई, यो मन त आखिर नेपाली नै हो। पक्कै पनि हामी नेपाली हौँ, जहाँ गए पनि, जता रहे पनि, जसरी रहे पनि नेपाली हौँ। नेपालीहरूमा रहेको कला संस्कृतिलाई प्रचार प्रसार गर्नु हाम्रो धर्म हो र प्रचार प्रसारको लागि पक्कै पनि हामी सबैजना मिलेर अघि बढ्नुपर्छ। हामी परदेशमा रहेको बेलामा परेका समस्याहरूको समाधान सकेसम्म म गर्न कोसिस गर्नेछु भनी हामीलाई वचन दिएर जानुभएको छ र एनआरएनका अध्यक्ष विक्रम केसीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी नेपाली नारी समाज हामी आफू मात्रै मनाउने चाडपर्व र संस्कृति हामी आफू मात्रै मनाउने कोसिस गरेका होइनौँ। हामीले हाम्रो संस्कृतिलाई परदेशमा पनि प्रचार प्रसार गर्नुपर्छ र यसको जगेर्ना पनि गर्नुपर्छ भन्ने उद्देश्यले नेपाली नारी समाजले थोरै भए पनि कोसिस गरिरहेको छ। यसै अनुसार यसैलाई उत्प्रेरणा दिनको लागि र हामीलाई साँच्चै नै वास्तवमै सही हो भन्ने कुरा बुझ्नको लागि या बुझाउनको लागि हाम्रो सामु हामीसँग विदेशी पनि हुनुहुन्छ। त्यसैले मैले यसरी भूमिका बाँडेको छु। हाम्रो अगाडि विदेशी हुनुहुन्छ, उहाँले सोसियोलोजीमा पिएचडी गर्दै हुनुहुन्छ। सोसियोलोजीमा पनि नेपाली संस्कृति र पोर्चुगलको संस्कृतिलाई उहाँले बुझेर त्यसको बारेमा आफ्नो थेसिस लेख्दै हुनुहुन्छ, पिएचडी गर्दै हुनुहुन्छ। त्यसैले म उहाँलाई आजको कार्यक्रममा welcome गर्न पनि चाहन्छु। उहाँ हुनुहुन्छ Alexandra Pereira. Please, Alexandra Pereira, you are welcome on our program. Thank you very much. You can come here in front of this line. Thank you very much. र उहाँलाई पनि खादा लगाएर, सल लगाएर हाम्रो संस्कृतिको बचाउको बारेमा जानकारी दिनको लागि म हार्दिक अनुरोध। त्यस्तै हामी एसियन देशमा, एसियन क्षेत्रमा रहेका हामीसँग अरू छिमेकी देशहरू पनि हाम्रो संस्कृतिलाई माया गर्ने रहेछन् भन्ने कुरा हामी बिस्तारै बुझ्दैछौँ र हाम्रो संस्कृति, हाम्रो दीपावलीलाई बुझ्नको लागि हाम्रो आजको कार्यक्रममा
केन्द्रीय सदस्यको हैसियतले यहाँहरूलाई दिवालीको शुभकामना साथ शुभकामना र धन्यवाद र नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रममा नारी समाजले राखेको 2072 सालको दीपावलीको शुभकामना आदान प्रदानमा यस कार्यक्रमको नारी समाजको कार्यक्रमको पहिलो कार्यक्रम आज दीपावली शुभकामना आदान प्रदान यहाँहरूले सुरुवात गर्नुभएको छ। यसैले हिजोको दिनमा गैर आवासीय नेपाली सङ्घले गर्दै आएको थियो भने आज नारी समाजले गर्दै आएको छ। यसैले नारी समाज भनेको नै लक्ष्मी हो, लक्ष्मी माता हो। नारी जहाँ जुनसुकै ठाउँमा, जुनसुकै कुनामा, जुनसुकै भागमा रहे पनि नारी भनेको नारी हो। नारीलाई हामीले जहिले पनि लक्ष्मीको आधारमा मान्नुपर्छ। यसैले लक्ष्मी बन्नु नै देश बन्नु हो। देशको अहिलेको अवस्थामा गुज्रिरहेको छ नेपाल, त्यो अवस्था पुगिरहेको छ, नेपाल त्यो सङ्कटमा पुगिरहेको छ। हामी विदेशमा जुनसुकै ठाउँमा बसेर पनि यो चाडबाडको बेलामा संस्कार र संस्कृति जोगाउनलाई मात्र नभएर आफ्नो संस्कारलाई जोगाउनलाई देश विदेशको जुनसुकै कुनाबाट पनि लक्ष्मी माताले हामी लक्ष्मी माताको साथमा बसेर हामी पुरुष जातिले पनि लक्ष्मी मातालाई साथ दिएर हामी पूजा गरौँ, देशलाई राम्रो हुन्छ र देशमा हाम्रो जुन संविधानहरू बनिसकेको संविधानहरू चाहिँ अब दिनहरूमा फेरि त्यसलाई चाहिँ राम्रो हुनेछ र देशको त्यो सङ्कटकालीन अवस्थाहरू सफल हुनेछ, राम्रो हुनेछ भन्दै म गैर आवासीय नेपाली सङ्घ केन्द्रीय सदस्यको नाताबाट यहाँहरूलाई शुभकामना, दिवालीको शुभकामना। हरेक दिदीबहिनीहरूलाई प्रज्वलनमा जति पनि समस्या आइपरेको छ ती समस्याहरू समाधान गरोस् हाम्रो लक्ष्मी माताले र हरेक राष्ट्रहरूमा जुनसुकै मुलुकमा नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू छरेर रहनुभएको छ, देश वा विदेशमा होस्, यहाँहरू सबैलाई हाम्रो लक्ष्मी माताले चाहिँ रक्षा गरून् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।